नमस्ते अनि स्वागत छ यहाँ सम्पूर्णलाई कल कान्तिपुरमा as you watch us every day 5 to 6 only on Kantipur TV HD मा।
Yes, and thank you for such a lovely intro. मैले त्यसो एक्सपेक्ट नै गरेको थिएन।
हे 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 गर्छ होला सोचिरहेको थियो होला नि।
Yeah. So Srijal today, he's going to talk about what the topic is for today.
अनि गाइज एक्चुली एउटा क्वेसन दियो, आज बन्दको दिन चाहिँ कस्तो रह्यो नि यहाँहरूको तपाईँहरूको?
आज बन्द भनेर पनि खै त्यस्तो केही डिफरेन्स नै भएन होइन, खास गरी भन्यो भने बन्द
यस।
के अरे, के अरे?
भएर पनि, किनभने अब मैले खास गरी आज फेसबुकमा पनि यसो लेखेको थिएँ कि आज कस्तो खाले बन्द हो होइन, गाडी साडी गुड्ने, के अरे मान्छे पनि हिँड्न मिल्ने, बाइक पनि हिँड्न सक्ने बन्द हो कि मान्छे हिँड्यो भने गोली हानिदिने अनि बाइक गुड्यो भने चाहिँ फायर जलाइदिने भन्ने वाला बन्द हो भनेर के।
अनि गेस what, तिनकुनेको पुलमा बम पनि राखेको थियो अरे होइन?
ए हो,
But thank God.
विभिन्न विभिन्न प्लेसेसमा आज बमहरू राखेको थियो, आतङ्कित थियो सहर पुरै होइन।
Okay.
So there was a fear, but the thing is I'm sure kudos to all those people जसले आज प्रश्न पनि गर्नु भएन होइन, सो बन्द हो होइन भनेर, सो उहाँ निस्किनु भयो बाहिर।
ए
Sorry, just joking, but yeah guys, because सबैजनालाई के हुन्छ भने just as not too many people might be staying lil bit outskirt हुन्छ नि, त्यो बसिसकेपछि भित्र सहरमा के हुँदैछ थाहा हुँदैन, and you definitely wanna get an update.
Yeah.
अब जेनरली कस्तो हुन्छ भने मोस्टली इफेक्टेड एजुकेसन सिस्टम है, किनभने 6देखि 7 बजे बिहान कलेज र स्कुल्सको Buses हुन्छ, सुरुमै कलेज र स्कुल बन्द भइदिन्छ सुरुमा, अनि त्यसपछि बल्ल अरू खुल्छ बन्द नभए पनि।
Yeah. Yeah, exactly.
So the most affected is education क्या, whereas this shouldn't be affected क्या।
Yeah. Oh, yeah. I think अब यस्तो बन्दहरू यस्तो यस्तो गऱ्यो भने पनि हुन्छ नि, like to, I don't know if they want to do it to make it a point होइन, तर लाइक एटलिस्ट लाइक अब यस्तै यस्तै कुराहरू गर्दाखेरि त they don't make a good point के भन्न खोजेको नि।
It's never good.
If they, yeah, it's never good के है।
Yeah.
अनि पछि सो बरु उनीहरूले पनि ल बन्दहरू चाहिँ छ होइन, तर स्कुल र कलेजेस ओर लाइक अथवा लाइक हुन्छ नि बिजनेसेस what ever त्यस्तोहरूलाई चाहिँ हुन्छ नि अफेक्ट हुँदैन भनेर एउटा गरिदिएको भए पनि त हुन्छ नि, एउटा solution निकाल्न त मिल्थ्यो।
No, शान्तिपूर्ण तरिकाले तपाईँले प्रदर्शन गरे भइहाल्यो होइन, because you can do movements. किनभने बानेश्वरमा if you come this way, अस्ति नै गत एक हप्ता अगाडि I could see like धेरै प्रोटेस्टहरू भइरहेको थियो क्या, because there was this rape case, जुन चाहिँ दरामाको रेप केस, त्यसको इस्यु
Yeah.
Yes.
थियो, त्यसपछि अर्को मिसिङ कसको के के लट अफ इस्युज। अनि मान्छेले के गरिरहनु भएको थियो भने त्यो भेरी साइलेन्टली प्रोटेस्टिङ it, पुलिसहरूले पनि प्रोटेक्ट गरिरहनु भएको थियो, हो अलिकति ट्राफिक जाम हुन्छ, so you can always do that नि त होइन।
Yes.
So it's a democratic country, you can always pitch in your voice.
Yeah.
केही कुरा तपाईँलाई चित्त बुझेन भने you can go always against for it.
Yeah.
तर के छ भने यसरी बन्दै गर्नु त ठिक होइन नि त। र अहिले जहिले पनि I think धेरै जस्तो पोलिटिकल पार्टीले चाहिँ के साइन गर्नु भएको छैन, बन्द नगर्ने भनेर ट्रिटी साइन गर्नुभएको थियो पहिला होइन।
Yeah.
सो त्यो भएको कारणले गर्दाखेरि पनि बन्द निकै नै कम भएको थियो। तर यो गर्ने चाहिँ को हुनुहुन्छ भने हाम्रो विप्लव माओवादी,
Yes.
हजुर
उहाँको निकनेम चाहिँ विप्लव हो होइन,
मलाई चाहिँ के लाग्छ भनेपछि हेर्नुहोस्, अब उहाँ ठिक छ, प्रजातन्त्र कन्ट्रीमा, डेमोक्रेटिक कन्ट्रीमा चाहिँ आफ्नो भोइस राख्नु सबैलाई,
हजुर।
तर बन्द is not an solution.
या मैले त्यही भनिरहेको छु के भनेर उहाँहरूलाई के कुरा चित्त बुझिरहेको छ भने कन्सर्न अथोरिटीसँग उहाँहरूले चाहिँ प्रोटेस्ट गर्नु सक्नुहुन्छ, उहाँको स्पेसिफिक कुनै ठाउँ छ होला, त्यहाँ गएर उहाँहरूले धर्ना दिन सक्नुहुन्छ। यस्तो Whole कन्ट्रीलाई नै होइन गाह्रो हुने गरेर त गर्नु भएन, स्पेसली अब स्कुल चिल्ड्रेन्सहरू, अब कलेजहरू होइन कति ह्याम्पर भयो, प्लस त्यही माथि अब ठाउँ ठाउँ बम राखिदिनुहुन्छ, यत्तिकै मान्छे त्रसित हुने कि।
Yeah.
अब अघि पनि मैले सुनिरहेको थिएँ दिउँसो कि अब उसमा तिनकुने पुल नजिकै चाहिँ बम राखेको थियो भनेर, सो त्यति बेला चाहिँ अलिअलि मलाई पनि डर लागिसकेको थियो होइन, अब इन केस अब त्यो ब्लास्ट भयो भने के हुन्छ, अब किनभने आज
Oh.
किनभने हाम्रो अफिस त यहीँ छ, पुल त्यहाँ छ।
होइन मेरो लागि भने होइन, किनभने आज स्टिल बन्द भयो भने मुभमेन्ट छ नि त मान्छेहरूको, सो इन केस त्यस्तो नराम्रो इन्सिडेन्टहरू हुन सक्ने धेरै हाई चान्सेस हुन्छ भनेर।
तर यो थ्रेट्स नै किन गर्ने होला कि लाइक you know हुन्छ नि
because यस्तो भइदिइसक्यो क्या। एन्ड कस्तो छ भने एभ्री टाइम विप्लव माओवादी they call for बन्द, मान्छेहरूले नटेर्नु भएको धेरै भइसक्यो।
nobody, yeah.
People said we are tired bro, जे बन्द गर्छौ गर, हामी काममा जानु छ, हामीलाई पढ्नु छ, हामीलाई आफ्नो व्यवसाय गर्नु छ भनेर एक हिसाबले सायद people didn't agree to them.
Sick and tired.
अनि त्यो भइसकेपछि it hit their ego, इगोमा
Yeah, so like अनि त्यो थ्रेट गरे त्यो तर्साइदिएको
Yes.
हान्यो, अनि त्यसपछि सबैलाई तर्साउनलाई हुन्छ नि।
एउटा तर्साउन।
So many people were making fun of the bombs as well, because bombs are very फुसा फुसा खालके bombs पनि, तर guys don't make fun of that, because I was out एउटा रेस्टुरेन्टमा थिएँ, त्यहाँ बसिरहेको थिएँ, अनि कतिजनाले भिडियोज पनि हेरिरहनु भएको थियो। I too go to watch a video पोखराको, पोखरामा एउटा बम पड्क्यो होइन।
ए हो।
आज नै? ओके।
सो पोखराको कुन चाहिँ ठाउँमा, but the thing was like police and everyone were there, people were very far and I think that couldn't be defused. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबैजनालाई धेरै टाढा टाढा राखेर lot of people were shooting videos र त्यसै गरी त्यो एक्सप्लोड भएको पनि थियो क्या।
Okay.
सो धन्न ठिक टाइममा थाहा पायो र त्यो केही भएन, इन्सिडेन्ट भएन, and bomb was not very big, not big of disaster, but it was to make a noise and make sure to give के भन्ने त्यो yeah
Yeah. Threaten people to such a limit that you listen to us from next time भनेर एउटा
Yes.
तर thank God कुनै पनि ठाउँमा त्यस्तो नराम्रो इन्सिडेन्टहरू सुनिएन होइन।
Oh,
के बम राख्यो तर त्यो ब्लास्ट भएर कसैलाई अब कुनै हार्म हुने कुरा चाहिँ भएन थ्याङ्कफुली त्यसको लागि चाहिँ।
I know. So, guys, आज well, बन्द चाहिँ हुन्छ नि सक्सेसफुल भएन होला होइन सायद, तर yeah, but today is actually World Social Justice Day.
And we're happy about that. Justice. Yes.
त्यो भने के हो?
So it means हुन्छ नि giving somebody the liberty to be themselves हुन्छ नि, the freedom without being के अरे gender biased with anything रहेछ के। So gender, race, caste, occupation लिएर जब Wise होइन देखि लिएर एनिथिङ त्यो चाहिँ एलिमिनेट गर्न के।
Yeah, even job wise, yeah.
So you respect a person human to human भनेर एउटा justice, Social justice भनेर चाहिँ।
Oh, yes. Specially यो डे चाहिँ अब युएनले चाहिँ अब मार्क गर्नको उहाँहरूको मोटिभ चाहिँ बिहान अब एज we all know कि अब इन्टरनेसनली चाहिँ होइन एभ्री इयर एभ्री डे भनौँ न कति मान्छेहरू चाहिँ माइग्रेट गरिराख्नु भएको छ यो कन्ट्रीदेखि त्यो country for the sake of job होइन, सेक अफ जब पनि अरू एस्पेक्ट्सहरू पनि होइन।
Yeah. Yes.
सो मेबी उहाँहरू चाहिँ अब अर्को कन्ट्रीमा गएर उहाँहरूले चाहिँ अब सोसियली अर्को कन्ट्रीमा गइसकेपछि उहाँहरूले पनि त्यही स्ट्याटस त्यही अब सजिलो Environment पाओस् काम गर्नु, किनभने चाहिँ अर्काको देशमा गइसकेपछि धेरै कुरा गाह्रो हुन्छ होइन।
Yes. हो, लाइक धेरै liberty पाउँदैन, लाइक धेरै
So yes, social justice is all about like justice within the country and outside the countries, like in neighboring countries, अब international, nationally and internationally दुइटै साइडबाट चाहिँ अब जो जो काम गरिराख्नु भएको छ उहाँलाई चाहिँ सबै कुरा साइडबाट चाहिँ अब जस्टिस होस्, नट कि अब कोही चाहिँ हाई पावरमा छ भने उसलाई चाहिँ धेरै राम्रो फेसिलिटिजहरू जो लो पावरमा छ भने।
हजुर। अनि so that they don't have to face any like even racism हुन्छ नि, त्यस्तो कुराहरू पनि, like and they don't have to face any like हुन्छ नि त्यो अब उनीहरूलाई होच्याएर एउटा बोल्ने तरिकादेखि लिएर हुन्छ नि वेजेस स्यालेरिजमा पनि हुन्छ नि त्यस्तो कुरामा, सो एभ्रिथिङमा चाहिँ अलिकति इक्वालिटी पाओस् न भनेर एउटा
Yes. Yes.
Okay, so it's a justice, not a court justice, but it's a justice as in a
हुन्छ नि।
Like socially.
daily life, जुन चाहिँ हामी धेरै कामहरू गर्छौँ त्यसमा होइन। So UN International World Day of Social Justice र डेफिनेटली अब हामी हेर्छौँ भने पनि we can give prime examples of lot of Indian people coming to work in Nepal होइन, at the same time lot of Nepali people going abroad to work.
Yes.
Yes.
र जहिले पनि नेपाली मान्छे नभइकन नि अरू पनि कोही इमिग्रेन्ट्सहरू हुनुहुन्छ भने कहिलेकाहीँ अब आज पनि एउटा न्युज आइरहेको थियो, सायद आजको दिनभर न्युज आयो होला। I was reading this news in Australia or States, I don't know, but in a foreign nation there is a restaurant, अनि त्यो भइसकेपछि चाहिँ lot of Nepali immigrants work as well other immigrant workers र उहाँहरूको वेजेस चाहिँ एकदमै कम, त्यो भएको कारणले गर्दाखेरि प्रोटेस्ट चलिरहेको रहेछ।
Come.
सायद यही दिनको मौका खोजेर उहाँहरूले पनि प्रोटेस्ट गर्नुभएको कि होइन, but I don't know,
Okay.
Yes.
होला That's true.
but the news is out there. So त्यो पढेँ अनि सो पारिश्रमिक निकै नै कम थियो, जुन चाहिँ पारिश्रमिक अरूलाई दिइन्छ उहाँहरूको भन्दा निकै नै कम थियो। So I think this the day that people can talk about. र आजको दिनमा पक्कै पनि अब युएनको पनि there is a conference being held र त्यो भइसकेपछि यो वर्षको इस्युजहरू भोलिको दिनबाट हामी पक्कै पनि थाहा पाउन सक्छौँ। यो वर्षको चाहिँ लाइक सोसल जस्टिसको न्युमा चाहिँ like what are the prime areas to be focused, because I am sure the conference is gonna be held in quite some time होइन। सो यो वर्षको थिम पनि निस्किन्छ।
Yes.
So every year social justice भइसकेपछि सर्टेन सेक्टरलाई फोकस गरिन्छ होइन, तिमीले भने जस्तै, because there is gender, there is wages, there
Yes.
Yes.
is so many things attached to it where people need justice र सबै क्षेत्रको जस्टिस चाहिँ एकैचोटि दिन सकिन्न। सो सर्टेन सर्टेन कुरालाई फोकस गरेर गरिन्छ होइन। So I think this is gone pretty good र we all want justice for everyone. So the main justice is, the reason for justice is to give equal opportunity everyone. इक्वालिटीको कुरा आउँछ। सो इक्वालिटीको कुरा आइसकेपछि you, me, every one हामी सँगै काम गर्छौँ भने we definitely want equal rights होइन त।
Yeah.
Yes.
So I think another prime thing is BAFTA awards भएको थियो हिजो अस्ति भर्खर मुभी अवार्ड्सहरू, त्यसमा पनि you could see like the protest was going on, everyone were wearing black clothes होइन, and it was like the main केटाहरूले चाहिँ के गरिरहनु भएको थियो नि, the male actors, they were wearing a badge, it was written I think "Time's Up" or something.
Yes. Yes, time's up against violence.
होइन, "Time's Up."
No, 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 it's not.
No, it was not against violence.
It's like,
It's about the pay हुन्छ नि, जुन चाहिँ अब
is that not? It's about the pay, हो र? I think it's about like
it's about the pay.
Because women in any field, women always paid more, much more less than the men नि त in any.
more a discrimination.
तिमीले अस्ति नै ग्रामीको कुरा गर्यौ, ग्रामीको was different
So
No, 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 it's not Grammy.
issue
It was from उसको होला।
होइन निलम, it's about BAFTA. I watched is yesterday. बाफ्टाको चाहिँ के छ भने बाफ्टामा चाहिँ it was about the pay, regards pay, किनभने कस्तो छ भने अब जस्तो फिमेल एक्टर भयो, मेल एक्टर भयो, male actor is getting million of dollars
Okay.
yeah.
but female actors are getting very less pay क्या।
Yeah.
Okay.
अनि सो त्यो भइसकेपछि अब यो ग्लोबल फेनोमेना भइसकेपछि चाहिँ अब हाम्रो इन्डस्ट्रीमा पनि हेऱ्यो भने सायद त्यही नै छ, बलिउड हेर्नुहुन्छ भने त्यही नै छ,
Yeah, that's true.
Yeah.
Hollywood हेर्नुहुन्छ भने त्यही नै छ। So what the females are demanding is like we should be given equal pay
I know.
Yeah.
पहिला पहिला चाहिँ के कुरा हुन्थ्यो भने स्क्रिप्टको कुरामा झगडा हुन्थ्यो पहिला, Screen स्पेरिङको, सरी, स्क्रिन सेयरिङको कुरा हुन्थ्यो र रोलको कतिको ऊ छ भन्ने कुरा हुन्थ्यो।
Yes.
So over the years it has change र अहिले चाहिँ lot of stories has been made on फिमेलको कुरामा हुन्छ।
Oh. Yeah. Yes.
So one way it's a justice given to female. So अबको दिनमा चाहिँ के कुरा छ भने it's about the pay.
Yeah.
So उसले मिलियन डलर पाउँछ भने मैले पनि मिलियन डलर पाउनु पऱ्यो भन्ने।
त्यही म पनि लाइक कति भिडियोजहरू हेर्छु कि होइन गाइजहरू, अनि पछि म जहिले पनि देख्छु कि लाइक यस्तो हिमालहरूमा लाग्छ होइन, अनि पछि लाइक हुन्छ नि गाइजहरू चाहिँ टक्क परेको एउटा हुन्छ नि लाइक भित्रपट्टि त्यो उयोहरू लगाएको कि लाइक होइन भित्रपट्टि त्यो वुलन हुन्छ नि ज्याकेट, त्यो खट्ट त्यो लेदर ज्याकेट जस्तैमा ठक ठक हिँडिरहेको हुन्छ होइन, and then the girl will come हुन्छ त्यस्तो हिमालमा इन अ साडी, त्यो पनि त एकदम सुरुरुरुवाला, त्यो मोटोवाला साडी पनि होइन कि त्यो पातलो त्यो सिफनवाला साडी होइन, अनि फेरि अनि पछि नाचिरहेछ त्यहाँ के के गरिरहेछ, अनि लाइक वा हुन्छ नि कस्तो।
I know. Tuxedo. And the string top, I know. String blouse. Chiffon sari. Yeah, पे गर्ने बेला चाहिँ एटलिस्ट त्यो जाडोको त होइन हिसाब गरेर दिनुपर्ने।
I know. And then they get less pay के हुन्छ नि।
But यसमा I also think is like sometimes I think त्यस्तै मुभिजहरू हुँदाखेरि चाहिँ sometimes a very brilliant female actress, कहिले कस्तो हुन्छ, फिमेल एक्ट्रेसले चाहिँ लिडको बबाल पे पाएर हुन्छ। So if there's a guy who starting, he'll get less paid for sure, because अब कहिले काहीँ कस्तो हुन्छ नि, if you see as an a point of प्रड्युसरको point of, not every time.
तर not really, not really, because like sometimes हुन्छ नि even startup actor, if he has like good fan base or like whatever, like हुन्छ नि if he has good, like I think he'll still be like हुन्छ नि अलिकति like he will either be on the same level as the actress who's been like हुन्छ नि doing the same thing for a very long time होइन, or like अलिकति higher के हुन्छ नि, it's never like lower, ए तिमीले भर्खर यो लो भनेर
Yes.
But I think it'll take quite some time to change this हुन्छ नि।
त्यस्तो गर्दै गर्दैन।
यो कुरामा Justice आउनु चाहिँ अलिकति टाइम लाग्छ होला,
Yeah.
Yes.
because we've been seeing this since the movie industry has started. जसको Stardom र जस्तो जो दिखता है वो बिकता है भन्छ
Yeah.
यो कन्ट्रोभर्सी चाहिँ it's like ongoing कि सिन्स the movie
नि, हो त्यस्तै हो क्या।
हो, that is very
इन्डस्ट्रीको स्टार्टदेखि नै, but at least अब रोल वाइज चाहिँ इक्वालिटी भएको छ एन्ड we hope कि अब पे वाइज पनि होला भनेर। सो आज एउटा टपिक चाहिँ I really want address कि आज वर्ल्ड सोसल जस्टिस डेको बारेमा, स्पेसली अब नेपालको केसमा चाहिँ एज we all know चाहिँ हाम्रो देशबाट चाहिँ हजारौँ हजारौँ हुन्छ नि युवाहरू चाहिँ they go to specially to Gulf countries for working होइन, काम गर्नको लागि जानुहुन्छ।
migrant, yeah, of course, migrant workers.
तर अब कस्तो भनेपछि त्यही सोसियल जस्टिसको कुरा आउँदा अब जुन कन्ट्रीले पनि उहाँलाई एज अ वर्कर लिनुहुन्छ, उहाँ I think उहाँहरूले पनि the government, the authority जसले पनि उहाँहरूलाई अब बोलाइराखेको, उहाँहरूले चाहिँ एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिनुपर्छ काम गर्ने। किनभने चाहिँ यहाँ चाहिँ अब जुन चाहिँ अब म्यान पावरले उहाँहरू सबै अब त्यो ऊहरू मिलाइदिने, फेसिलिटिजहरू मिलाइदिने, त्यो त्यहाँ गएपछि अर्कै हुन आउँछ, उहाँहरूको लाइफ नै यति गाह्रो हुन्छ, उहाँ काम गर्न गाह्रो, बस्न गाह्रो होइन, अब उहाँहरूले पैसा कमाएर घर पठाउने गाह्रो।
Oh. Oh. Mm-hmm.
सो मलाई चाहिँ के लाग्छ भने जुन अब उहाँ अलरेडी अब एउटा डेभलप्ड कन्ट्री होइन, Gulf countries they are so wealthy, उहाँहरूले चाहिँ अब कुनै पनि माइग्रेन्ट आउँछ अरू कन्ट्रीबाट भनेपछि एक्चुली उहाँहरूले चाहिँ उहाँकै देशको लागि काम गरेर हो होइन, पैसा कमाए पनि, तर एट the and कस्तो नराम्रो सिचुएसनमा उहाँहरूले बसिराख्नु परेको हुन्छ कि कहिलेकाहीँ चाहिँ खाली हात फर्किरहेको हुन्छ कतिजना
Oh. Mm-hmm. Mm-hmm. Oh. Mm.
यसको लागि चाहिँ म हाम्रो सरकारलाई दोष लाउँछु, उताको सरकार भन्दा पनि होइन, किनभने जब यहाँबाट श्रम विभागबाट लेटर दिइन्छ र यहाँको श्रम
माइग्रेन्टहरू होइन। So
Mm.
विभागबाट जब श्रम मन्त्रालयले जब पत्र दिइकन हुन्छ नि, so you guys are ready to go, यो यो कामको लागि यसरी जाँदैछ भने जुन चाहिँ पत्र रिलिज गर्छ, त्यो पत्र यति धेरै रिलिज गरेर हुन्छ र एट टाइम्स गभर्मेन्ट बडी पनि चेन्ज हुन्छ। So I think I don't know if our nation is not very strong to pinpoint these factors उता, र I think government also डराउँछ जस्तो पनि लाग्छ एक हिसाबले, किनभने देशको रेभेन्यू एक
Mm-hmm. Yeah.
yes, remittance.
हिसाबले त रेमिटेन्सबाटै चल्छ होइन।
Mm-hmm.
सो त्यो रेमिटेन्स नआउला कि भन्ने एउटा डर पनि हुन्छ, किनभने अर्को वर्षबाट लेबर्स जाँदैनन् र नेपाल र स्पेसली साउथ एसियन कन्ट्रीबाट धेरै लेबर्स जान्छ, नेपालबाट मात्र होइन, गल्फ कन्ट्रिजमा चाहिँ स्पेसली South Asian कन्ट्रिजबाट धेरै लेबर्सहरू जानुहुन्छ।
Yes.
त्यो भइसकेपछि the reason is that you get lot of cheap labour, labour cost एकदम सस्तो हुन्छ।
Yeah. Yeah. Oh.
तर अस्तिको धेरै इस्युज पछि जुन चाहिँ कतारमा अब 2020 18, 2022 कि 2023, 24, 2022, 18 9 या 2022को लागि वर्ल्ड कपको जुन चाहिँ कुरा भइरहेछ नि, सो त्यसको लागि lot of stadiums is been built there र कतारको टेम्परेचर एकदमै you know how
Yes.
Yeah.
it is, र त्यो भइसकेपछि धेरैजनालाई चाहिँ वर्किङ कन्डिसन पनि ठिक छैन, धेरैजनाको ज्यान पनि गइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ कतार गभर्मेन्टलाई धेरै प्रेसरहरू आयो।
Oh.
त्यो भइसकेपछि I watch the news होइन अस्ति, तर कतिपय साँचो हो वा कति इम्प्लिमेन्ट भइसकेको छ त्यो चाहिँ थाहा छैन, but Qatar has definitely started to take care of the immigrants र कतिपय कुन कुन ठाउँमा काम गर्दाखेरि इन्सुरेन्सको कुरा आएको छ अहिले, सो सर्टेन अमाउन्ट इन्सुरेन्स हुनु पऱ्यो र यो यो सेफ्टी गियर्सहरू दिनु पऱ्यो काम गर्नलाई भनेर।
अनि अहिले अनि यस्तो पनि भइरहेछ नि त लाइक
I think Qatar has started that, but I am not sure about the other Gulf countries, but for Qatar त्यो चाहिँ इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ अस्ति भर्खर कतारको government has said about that.
Yeah. Yeah, they started that and they बिचमा they also started उ नि त like अब दुबईहरूमा त they have like कस्तो टल बिल्डिङ्स होइन, अनि कस्तो बिग बिल्डिङ्स, अनि उनीहरूलाई त्यो सबै बाहिरबाट त्यो मान्छेहरू बसेर त्यो पुसिरहेको हुन्छ नि, लाइक सफा गरिरहेको हुन्छ नि।
The हार्नेसहरू, the migrate
सो पहिला चाहिँ yeah, it was just like you go there, you're on harness अनि you just like ऊ होइन।
harness लगाएर सफा गर्ने।
But after like few people, अब उनीहरूलाई त अब त्यो ज्ञान स्यान नभएर के हुन्छ नि, अब some people like they fell to their deaths and यस्तो यस्तो। सो लाइक अहिले चाहिँ लाइक कस्तो गरिरहेछ भने चाहिँ अहिले यो सबै यो रक क्लाइम्बिङ ऊहरू हुन्छ नि, लाइक माउन्टेनियरिङ ऊहरू, ट्रेनिङ क्याम्प्सहरू वटेभर, यस्तोमा चाहिँ हुन्छ नि, so these guys are going there होइन, training like for a whole year, 2 years हुन्छ नि, रक क्लाइम्बिङ नै there doing होइन।
ट्रेनिङहरू।
अनि बट आखिरमा चाहिँ it's actually to go to Dubai and like to clean those ऊ के, yeah, to be the window cleaners के हुन्छ
To be the window cleaners.
So that they can like climb safely हुन्छ हार्नेससँग पनि।
नि। या, त्यस्तो भनेर।
सो मैले त्यही भनेको, अब जुन कन्ट्रीमा उहाँहरू गइराख्नु, उहाँको गभर्मेन्टले पनि अलिअलि त्यसरी हेल्प गर्दा, लाइक कतारले चाहिँ अब इन्सुरेन्सको पोलिसी राखिदियो होइन, एन्ड दुबईले चाहिँ यो माउन्टेन क्लाइम्बिङको ट्रेनिङहरू, यस्तो यस्तो कुराहरू भयो भने जाने मान्छेलाई सजिलो होइन।
No.
अब हो, अब हाम्रो कन्ट्री मेबी अब हुन्छ गभर्मेन्ट चाहिँ अब रेमिटेन्सको लोभले उहाँहरूले धेरै त्यस्तो कुराहरूमा ध्यान नदिएको पनि हुनसक्छ। बट आजको डेमा I विस कि अब हाम्रो कन्ट्री गभर्मेन्टले चाहिँ यस्तो कुराहरूमा ध्यान दियोस् होइन। किन भनेपछि त्यो जुन खबर आउँछ कि अब यो देशबाट यति मान्छेहरू हुन्छ नि, कतिजना त अब मर्नु नै हुन्छ कस्तो कस्तो नराम्रो सिचुएसनमा परेर होइन, हेल्थ वाइज पनि।
Yeah. Oh.
सो त्यस्तो न्युजहरू चाहिँ नआओस् होइन यसमा।
Oh.
किन भनेपछि बिचरा त्यत्रो आफ्नो फ्यामिली आफ्नो ठाउँ छोडेर उहाँहरू चाहिँ कमाउन गइरहेको बेला चाहिँ लास्टमा एट the and मान्छे होइन पैसा होइन, लास्टमा लास्टलाई चाहिँ अब रिसिभ गर्न एयरपोर्ट जाँदा चाहिँ कति दुःखको दिन हुनसक्छ कसैको लागि पनि।
Oh.
त्यो पनि सजिलो छैन हुन्छ नि, जुन चाहिँ अब बक्स ल्याउनु पनि सजिलो छैन।
सो यस, त्यो पनि सजिलो छैन।
Exactly.
Exactly,
Casket to come here it takes कहिले महिनौ लाग्छ, कहिले वर्षौँ पनि लाग्छ हुन्छ नि।
yes
सो कतिपय सिचुएसनमा ल्याउन अप्ठ्यारो भएको कारणले गर्दाखेरि परिवार उतै गएर क्रिमिनेट गरेर पनि आउँछन् होइन। सो विभिन्न सिचुएसन छ, यो कुरा हामीले नभोगेको होइन, नदेखेको होइन, तर issues पनि नभएको होइन, एड्रेस नभएको पनि होइन, कतिपय कुरा इम्प्लिमेन्ट पनि भयो, फेरि हरायो हुन्छ नि।
yes yes,
So I think for this we definitely need a stable government.
yeah, strong monitoring भनौँ न।
जहिले पनि कुरा घुमिफिरी आउँछ, सरकारमै आउँछ, किनभने कतिपय कुरालाई हामी सरकारमै निर्भर हुनुपर्छ होइन। जुन चाहिँ अब नेपाली गभर्मेन्ट छ, नेपाली गभर्मेन्टमा धेरै कुरा निर्भर हुनुपर्छ। जस्तो युएनले कुनै विषयवस्तु उठाए पनि at the end of the day we have our own governing body. So त्यो गभर्निङ बडी जबसम्म स्ट्रङ हुँदैन, like how would people get knowledge about UN, what UN is trying to say or what UN is trying to
Yeah.
Yes.
do? So basic thing is like जुन चाहिँ पूर्वाधार देशको लागि सेट गरिएको छ त्यही कुरा नै सुरुमा इम्प्लिमेन्ट हुनु पर्यो। र यति धेरै मात्रामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर जानुहुन्छ काम गर्नलाई, त्यो मात्रा घटाउनु पर्यो होइन।
Yes.
अनि त्यसपछि I think जब्सहरू अझ धेरै नेपालमा हुनु पर्यो, खुल्नु पर्यो। र त्यो भइसकेपछि I'm sure lot of people would stay here. र जुन चाहिँ अस्ति नै अब लास्ट इयरबाट न्यूनतम पारिश्रमिक पनि तोकिएको छ, ठाउँ अनुसार मिनिमम यति यति पारिश्रमिक हुनुपर्छ, न्यूनतम मिनिममभन्दा मिनिमम the lowest wages यति हुनुपर्छ, र पर्मानेन्ट स्टाफ भइसकेपछि यति, र के अरे सर्टेन आवर्स काम गर्नेलाई यति हुन्छ नि। सो यसो भन्ने निकालिएको छ। So I hope lot of places have already start implement होला, किनभने त्यो पारिश्रमिक यति कम हुन्छ, तिमीलाई पनि थाहा छ, not to हामीलाई पनि थाहा छ।
Yes.
हामी साथीहरूसँग कहिलेकाहीँ कोहीसँग कुराकानी गर्दाखेरि सोध्छौँ पारिश्रमिक कति छ भन्दा सर्टेन यति यति छ भन्छ। अनि त्यसपछि एक हिसाबले हामी आफै सोच्न बाध्य हुन्छौँ कि काठमाडौँमा बाहिर निस्केर यो यो खाऊ वा यो यो सामान किन, 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ यहाँ। ल मानौ कसैको अहिले पारिश्रमिक छ 12,000 रुपियाँ अरे होइन, महिनाको 12,000 रुपियाँ कमाउँछ त्यो व्यक्तिले भने, परिवार पनि छ भने इमेजिन गर how would that person be living
Yes.
Exactly.
होइन। सो एउटा नेपाली स्ट्यान्डर्ड लिभिङ लाइफ भन्दा पनि निकै नै न्यूनतम कम हुन्छ। त्यो हिसाबले हामी त्यो हेर्ने हो भने पनि so many people are living far below that हुन्छ नि। जुन चाहिँ रेटमा मान्छेले अब सोध्छ like to eat a healthy food यति कमाउनु पऱ्यो, शिक्षाको लागि यति खर्च गर्नु पऱ्यो होइन,
Yeah. At least health services पनि हुन्छ नि
Yes.
या
Oh.
एउटा प्रोभाइड गरिदियो भने।
त्यो सबै लेभलसम्म पुग्नलाई चाहिँ I think न्यूनतम पारिश्रमिक चाहिँ यति हुनुपर्छ भने सरकारले छुट्टा छ।
हो, होइन, यसो हो कि इफ हुन्छ नि एउटा मिनिमम वेज भन्दा पनि लाइक हुन्छ नि अझै लोमा पेमा गराइरहेको छ भने चाहिँ हुन्छ नि our government should say हुन्छ नि that that person should get at least free health services.
Yeah.
एउटा उसलाई अलिकति बेनिफिट्सहरू हुन्छ नि, किनभने उसले त अब आफ्नो लाइक हुन्छ नि फ्यामिलीलाई ऊ गर्नलाई एउटा हुँदैन नि त, like he cannot earn that much भनेपछि त। सो इन केस अब let's say भोलि होइन, भोलि गएर फ्यामिलीमा कोही बिरामी भयो भने हुन्छ नि, सो लाइक इन यहाँ अहिले नि हुन्छ नि त्यो तिमीले भनेको त्यो 12,000मा पनि now he has to take out cash to हुन्छ नि।
त्यो ट्रिटमेन्टको लागि।
अनि यहाँ अनि हाम्रो यहाँ फेरि ट्रिटमेन्ट गर्नलाई कति महँगो छ होइन। हुन्छ, I know like there are like सरकारी लाइक हुन्छ नि हस्पिटल्सहरू पनि होइन, but I also been there हुन्छ नि, and like I seen how हुन्छ नि people are treated and how हुन्छ नि द भिड and the lines and specially the emergency areas हुन्छ नि, अनि टेकन कस्तो लाइक के भन्ने अब you don't know who to kind of point fingers at पनि के हुन्छ नि त्यस्तो सिचुएसनमा।
यस। एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने।
त्यही त, त्यहाँ पुगेपछि पनि कसरी।
अब सरकारी अस्पताल गइयो भने जचाउन पनि अब जो जो डाक्टर साहबहरू वा चिकित्सकहरू जो जो हुनुहुन्छ समयमा आइदिनुहुन्न, अनि अर्को आइसकिसकेपछि जाँच्दा जाँच्दै कहाँ दुखाएको छ तपाईँलाई, लामो सास फेर्नुहोस्, मेरो क्लिनिक चाबेलमा छ, मेरो क्लिनिक यहाँ छ, यहाँनिर आइदिनुहोस्, त्यो भइसकेपछि अझै राम्रोसित जाँच दिन्छ।
यस, अनि ट्रिटमेन्टमा हतार हतार होइन। So
so सबैलाई भन्न खोजेको होइन, सायद कतिजनाले गुनासो पनि गर्नु होला, कतिपय अब यही हेल्थ फिल्डमै काम गर्नुहुन्छ, हस्पिटलमा काम गर्नुहुन्छ, निकैजनाले हेर्दै पनि हुन्छ होला र विभिन्न धेरैजना डक्टर्सहरूले आन्दोलन पनि गरिरहनु भएको छ, यसको लागि आवाज पनि उठाइरहनु भएको छ कि धेरै सुविधाहरू राम्रोसित दिनु पऱ्यो। र त्यसै गरी अब डक्टर्सको डिग्रिजहरूलाई लिएर पनि निकै नै समस्या चलिरहेछ। अब जस्तो डक्टर केसीको कुरा गरौँ, उहाँले धेरैचोटि अनसन बसिसक्नुभयो, अहिलेसम्म 14चोटि अनसन बसिसक्नुभयो होइन, 14 or 9? It's 14 or 9, but he stayed a lot of times and I got confused with that. But definitely उहाँले हरेक टाइम विभिन्न इस्युलाई लिएर चाहिँ बसिरहनु भएको छ होइन।
yes, definitely.
सो त्यो भइसकेपछि he does that as for the people. र कतिपयको जहिले पनि क्रिटिसिजम त आइ नै हाल्छ, कसैले अब सपोर्ट गर्नुहुन्छ भने, पक्ष लिएर बोल्नुहुन्छ भने उहाँले गरेको काम राम्रो भन्नुहुन्छ, कतिजनाले विपक्षीमा हुनुहुन्छ भने उहाँले पक्कै पनि दोष निकालिहाल्नुहुन्छ होइन।
Yes,
But at the end of day we should see like what's the cause and what's the reason for that. र पक्कै पनि हामी पनि के खोज्छौँ भने शिक्षाको सुविधा सस्तो होस्, स्वास्थ्यको सुविधा सस्तो होस्, सकेसम्म त निःशुल्क नै होस् होइन,
Yeah.
yes.
Free होस् सकेसम्म होइन। अनि त्यो भइसकेपछि चाहिँ सजिलो पनि हुन्छ, थोरै नभए थोरै पैसामा होस्। अब if you see other countries, अब अरू कन्ट्रिजमा किन राम्रो छ भने नि एजुकेसन is free होइन, अनि त्यसपछि health services are free, insurance छ, हेल्थ इन्सुरेन्सहरू, त्यो भएको कारणले गर्दाखेरि पिपल are not afraid.
Yeah.
थोरै पारिश्रमिक आए पनि they can still go to hospital, बिरामी भयो भने इन्सुरेन्सले कभर गरिहाल्छ नि त, सरकारको सर्टेन कुराले कभर गरिहाल्छ भनेर they don't fear going to hospital. र हाम्रोमा त्यो छैन, हस्पिटल जानु पऱ्यो भने पैसा खर्च,
Yeah.
एकछिन सोच्नु
Oh.
ओहो बरु जचो नै नजाउँ।
पर्ने कि होइन, प्राइभेटमा जाने कि सरकारीमा जाने भनेर।
Oh. Oh. प्राइभेटमा गयो भने त I don't like, sometimes हुन्छ नि, I feel like, oh my God, like म योभन्दा अलिकति लाइक younger भएको भए लाइक I don't think म यहाँ हुन्छ नि प्राइभेटमा I could have even afforded like general checkup के हुन्छ नि, कोही कोही कस्तो महँगो हुन्छ नि। and then अनि त्यो जेनरल चेकअप मात्र भन्छ, अनि जेनरल चेकअप त्यो को लागि नै एउटा चार्ज हुन्छ होइन, अनि त्यो चार्ज पछि अनि थपिदिन्छ नि।
I know, I know. The difference मैले चाहिँ यतिसम्म पाएको छु कि होइन, सरकारी र प्राइभेटमा it's like for the general checkup हुन्छ होल बडी चाहिँ it's like सरकारीमा चाहिँ 3000 अनि प्राइभेट it's like 10,000 के। फेरि त्यो चेकअपको क्राइटेरियाहरू फरक छ अरे, सिमिलर नै छ होइन। सो you can imagine कि अब कति गाह्रो छ अब नर्मल सिटिजनलाई चाहिँ होइन, आफ्नो हेल्थ चेकअपको लागि पनि, अब ट्रिटमेन्ट गर्नको लागि पनि।
अँ, या, अनि अलिकति डिफिकल्ट पनि हुन्छ कि लाइक र मैले भन्नु खोजेको चाहिँ अब समटाइम्स हुन्छ नि, like when you go to a सरकारी हस्पिटल नि, because अब let's say that's the nearest hospital रे के हुन्छ नि आफू बस्ने भन्दा होइन, यस्तो सबैजना यस्तो हतारमा हुन्छ कि होइन, तिम्रो डायग्नोज पनि यस्तो हतारमा गरिदिन्छ हुन्छ नि, कहिलेकाहीँ रङ डायग्नोज गरिदिन्छ कि। अनि लाइक समटाइम्स this happens होइन गाइज, अनि this happen to my brother.
त्यो त भइरहेको हुन्छ।
अनि होइन उसलाई हेभी डिसेन्ट्री लाग्यो भनेर एउटा हस्पिटलले भनिदियो, अनि सलाइन पानी एभ्रिथिङ हुन्छ नि, औषधि ल गो होम भन्यो, घर जान नसकेर फेन्ट होला जस्तै भएर we then went to a private hospital. अनि के भएर रहेछ भने, तर the funny thing was होइन, त्यो अगाडिको हस्पिटलले एउटा अर्कै डायग्नोज गरिदियो नि त। सो प्राइभेट हस्पिटलले पनि instead of starting from the start त्यो चार्ट्स हेरेर सुरु गरिदियो कि, किनभने अब I don't know होइन, अब उनीहरूले अब पहिल्यैदेखि हेर्दा भए हुन्थ्यो नि त होइन, के भएर रहेछ भनेर एउटा जेनरल चेकअप नै होइन।
त्यही त।
अनि भाइलाई त अपेन्डिक्स भएर रहेछ कि, अनि अपेन्डिक्स फुटिसकेको रहेछ हुन्छ नि।
Oh my God.
So he was on the brink of death भनौँ न, अनि he was in the ICU for so long हुन्छ नि, because they had to clear his whole system, अनि एकदमै गाह्रो भएको थियो कि। अनि सो अभियसली अब my aunt was furious हुन्छ नि, अनि मेरो आन्टले चाहिँ वाज हुन्छ नि अब गएर हुन्छ नि भन्यो कि किन why was हुन्छ नि दिस, कसरी यस्तो appendix भन्ने कुरा
The negligence.
त्यही त, एनिबडी
त अब फेरि अपेन्डिक्स भन्ने कुरा चाहिँ डक्टर्सहरूलाई लाइक सब एकदम यसरी थाहा पाइदिने कुरा रहेछ होइन।
सबैजनाले राम्रैसँग डायग्नोस गर्न सक्ने हो।
सो अब सी क्वेसन नि त किन यस्तो भइरहेछ हुन्छ नि, फेरि अब my only सन भनेपछि हुन्छ नि होइन, मदर्स थिङ होइन, हस्पिटलभरि अब त्यहाँ बबाल भइरहेछ होइन यस्तो यस्तो।
हो र बवाल।
अनि पछि अनि you know the worst thing that they said हुन्छ नि, I'm so sorry this has to be the नाम चाहिँ ल्याएको छैन, they said होइन ल त्यसो भए तपाईँको रुमको एक दिनको चाहिँ डिस्काउन्ट गरिदिन्छु नि त भने क्या,
Okay, so that was the compensation they were about to give.
Yes, ल।
या वान डेको डिस्काउन्ट रे।
Okay, so guys, there are a lot of stories like this. कतिपय बाहिर निस्किन्छ, कतिपय बाहिर निस्किँदैन र पत्रपत्रिका पनि पढिरहेको हुन्छौँ, कहिलेकाहीँ समाचार पनि पढिरहेको हुन्छौँ। सो यस्तो खेलाचीको कारणले गर्दा धेरैजनाले ज्यान गुमाउनुपर्छ। So we'll talk more about justice. So we just connect the health services. अहिले कुरै कुरामा यो कुरा कनेक्ट भयो। We'll talk more about the World Day of Social Justice को बारेमा कुराकानी गर्छौँ।
यो
सो अहिलेको लागि चाहिँ for commercial break. We'll catch you guys after the commercial break.
Welcome back of the commercial break. You guys are watching Call Kantipur and you guys are watching us live. So yes, we've been talking about the justice as a social justice day रहेको छ र पक्कै पनि it's mostly regarded to the laborers working outside or laborers भन्दा पनि, sorry, not laborers, migrant workers भनौँ होइन। So migrant workers कुराकानी गर्दाखेरि चाहिँ there are millions of people होइन, millions and millions of people working there र त्यसमा पनि अकाउन्ट गर्नु पर्दा,
Yes.
I wanted to read एउटा स्टेटस कि ठ्याक्क यो ब्रेक टाइममा होइन, like how many exactly how many migrant workers are there right now भनेर के होइन।
yeah, so how many?
Please go ahead, I will tell you.
Okay. So, okay, if not to can't tell, I'll tell. Wait. कसको छिटो चल्दो रहेछ त not let's see okay, whose Google is fast.
Ha, come on, like you talk no.
NTC कि एनसेलको अब डाटा कसको छिटो चल्छ है ल।
No, it's not that, it's whose Google is fast. She's got a new phone anyways.
258 million international immigrants, migrants.
Yeah, so, but it's roughly 150 migrant workers, होइन?
See?
Among that, 56% are men.
No, it's 258. There are an estimated 250. This is 2018.
Yeah.
Workers on the Move, the quest for social justice.
Social justice.
I'm reading the same thing.
फेरि दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट ओपिनियनहरू छ,
I'm reading the UN ko. What are you reading of?
मैले पनि युएन के हो।
Okay. So, yeah, it's just that she's trying to show her new phone, which is very alu.
दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट युएन परेछ क्या।
And त्यो अब यस्तो भएको छ कि सेट
प्लिज, मैले यहाँबाट यसरी फोटो खिच्यो भने त्यहाँ टिभीमा हेरिरहेको मान्छेको फोटो आउँछ।
ए त्यस्तो खतरा छ फोन।
ए हो, त्यस्तो खतरा नटुक्रा स्पेसल एडिसन बने जस्तो छ
यस्तो खतरा phone.
So anyways, among the migrant workers, and 56% are men and
होइन।
Yeah.
44% are women, होइन? So यसैले हेर्ने हो भने पनि हरेक देशमा होइन धेरै नै रेभेन्यू जेनेरेट हुन्छ because every people they send money back home. So हरेक कन्ट्रीको केही न केही भाग त रेमिटेन्सले कभर गर्छ नै, तर हाम्रो देश चाहिँ निकै नै कभर गर्छ होइन।
Yeah.
सो यो विषयमा कस्तो भने युएनले पनि एक हिसाबले धेरै कुरा गभर्न गर्न खोज्छ हुन्छ नि। So they govern as in a sense like they given guidance to the countries, like तिमीहरूको देशमा सो एन्ड सो व्यक्तिहरू यसरी आएर काम गरेछ, सो उनीहरूलाई यो यो सुविधा हुनु पऱ्यो अर यो डेथ वा के एक्सिडेन्ट भयो भने अकाउन्टेबल तिमीहरू हुनु पऱ्यो भनेर एउटा केही नियम छुट्याएको हुन्छ होइन। त्यो नियम त छ, तर के छ भने अब त्यो देशमा केही भइहाल्यो भने त्यो देशले पक्कै पनि कभर गर्न खोज्छ हेर, it's a known fact.
Yes.
र अर्को कुराले पनि कोट्याउन खोज्नु पऱ्यो क्या। अब जस्तो त्यो भनेको चाहिँ अब कतिपय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा काम गर्नुहुन्छ, स्पेसली खाडी मुलुकमा भनौँ, खाडी मुलुकमा गएर काम गर्नु पर्दाखेरि चाहिँ निकै नै गाह्रो हुन्छ होइन। सो मलाई पछि हेर्न गाह्रो भयो, म यहीँ सर्छु होइन, so that I can see that as well.
Okay.
र
All the issues were
yeah, but I can still see that. र के भन्न खोजेँ भने लाइक जस्टिस पाउन निकै नै गाह्रो हुन्छ कि अब कति धेरैजना उताको विदेशी देशमा गएर काम गरेर आएको मुलुकमा गएर मरेको इन्सिडेन्ट्सहरू धेरै छन् हुन्छ नि। सो कतिपय हत्याकाण्डहरू भएको पनि धेरै छन्, लुटपाट भएको पनि धेरै छ। अब यहाँ आएर गुहार लायो, गुहार लाएर त्यो गुहार कहिले उहाँसम्म त्यहाँ पुग्ने, सरकारले कहिले मद्दत गर्ने यार हुन्छ नि। सो त्यो गर्दाखेरि समय बित्दै जान्छ, समय बित्दै गर्दाखेरि यो न्याय पाउनलाई मान्छेलाई यति धेरै समय लाग्छ, त्यो भएका कारणले गर्दाखेरि गाह्रो हुन्छ क्या।
No. No.
Fast track कोर्ट्सहरू पनि चाहिन्छ क्या यसको लागि।
Oh.
नेपालमा चाहिँ यो बडी चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, स्पेसली श्रम विभाग भन्छु म हुन्छ नि, के अरे ministry of foreign affairs र त्यसै गरी हाम्रो श्रम विभाग पनि, यो दुईटै मन्त्रालय चाहिँ एकदमै बलियो हुनु पर्यो।
Foreign affairs.
यो दुईवटा बलियो भएर देशको नागरिकको लागि जुनसुकै देशमा किन नहोस् त्यो हकको लागि लड्न सफल भयो भने चाहिँ निकै नै सुविधा।
Oh.
On top of that lot of NGOs, INGOs have been open for the support of that. र स्पेसली अर्को इस्यु यसमा के कनेक्ट हुन्छ भने ट्राफिकिङ अफ वुमेन,
Yes.
Yes.
धेरैजना विदेशमा काम गर्न जानुहुन्छ।
मैले त्यही I was going to say this one incident एउटा थियो नि होइन, मदर र डटर, लाइक this एउटा एकदमै फेमस इन्सिडेन्ट भएको थियो, like I think somewhere in the Middle East नै। अनि जहाँ they went अनि उनीहरूलाई चाहिँ like they went there for work, तर आखिरमा चाहिँ they were forced into
Sex slavery.
yeah, prostitution भनौँ न। अनि पछि एन्ड they वर उनीहरूलाई चाहिँ एउटै प्लेसमा कैद गरेर राखेको कि हुन्छ नि, लाइक क्याप्चर गरेर राखेको। So they couldn't go, they couldn't contact anybody हुन्छ नि।
Yes.
And it was like high class, अब let's say त्यहीको बिजनेसम्यान एन्ड एभ्री वान हुन्छ नि। अनि like without their consent, without their permission, so they were just coming and they were given a room and they were just हुन्छ नि त्यही रुममै बस्नुपर्ने यस्तो।
Forcefully चाहिँ त्यो काम गर्न लागेको।
या, अनि I think, I am not sure, like, but this came in the news नै couple of years ago, अनि it was a very big thing back then. अनि I think it's only after they उनीहरू त्यहाँबाट भाग्यो अनि पछि then it came into highlight कि because त्यति बेलासम्म nobody even like हुन्छ नि knew about it, nobody even searched for them, nobody even like हुन्छ नि त्यो एउटा लाइक कहीँ गएपछि, अर्को देश गएपछि के भयो, के होला कि कहाँ, you expect someone to call or
Knew about it. Yes.
Yeah.
something.
अब कस्तो हुन्छ भने यस्तो न्युजहरू धेरै नै, स्पेसली अब लेडिजहरूको लागि धेरै नै गाह्रो, किन भनेपछि यतिसम्म न्युज पनि आइरहेको हुन्छ कि जो अब बाहिर गल्फ कन्ट्रिजमा अरू कुनै पनि कन्ट्रीमा उहाँहरू काम गर्न जानुभएको छ भने कतिजना चाहिँ मेन्टली डिस्टर्ब भएर नै फर्किनु परेको।
But yeah.
We can imagine चाहिँ उहाँको काम गर्ने त्यो सिचुएसन चाहिँ कस्तो ठाउँमा उहाँहरूलाई राखिएको थियो होला कि उहाँ मेन्टली नै डिस्टर्ब, यहाँबाट जाने बेला चाहिँ राम्रै मान्छे जानुभएको होइन, वेल उहाँ चाहिँ सबै हेल्थ वाइजमा राम्रो हुन्छ, बट त्यहाँ बसेर एक दुई वर्ष बसेर फर्किँदा चाहिँ उहाँ पुरा मेन्टली डिस्टर्ब, यस्तो गाह्रो सिचुएसनमा कि अब एयरपोर्टमा रिसिभ गर्न जाँदा पनि उहाँले कसैले नचिन्ने, त्यस्तो त्यस्तो सिचुएसनमा पनि कति धेरै लेडिजहरूलाई चाहिँ भेटेको छ होइन।
Oh.
सो यसो हेर्दा चाहिँ त्यो कुरामा चाहिँ हाम्रो गभर्मेन्टबाट नै अलि स्ट्रङली मोनिटर नभएको हो कि जस्तो लाग्छ, because त्यहाँ पनि जुन जुन अब मान्छे अथोरिटी बसिराख्नुहुन्छ यहाँबाट पठाएको अब वर्कर्सहरूलाई रिसिभ गर्ने अनि कुन कुन ठाउँमा पुऱ्याउने भने उहाँहरूलाई नै स्ट्रिक्टली अब रुल्सहरू अब लगाइएको, उहाँहरूले फलो गरेको छ कि छैन भने हेरिएको छ कि छैन जस्तो लाग्छ मलाई चाहिँ।
Oh. Yeah. Oh.
किन
तर अहिलेको दिनमा के भएको छ भने एयरपोर्टमा पनि धेरै नै स्ट्रिक्ट गरिन्छ होइन, स्पेसली अब बाहिर जाने बेलामा चाहिँ अब एक एक पासपोर्ट पनि चेक गरिन्छ। र अहिले चाहिँ अब के पनि भइरहेछ भने if you know or not, I've seen lot of stories happen while I travel abroad.
Oh.
बाहिर गइरहेको बेलामा अरू कहीँ गइरहेको बेलामा चाहिँ स्पेसली इन्टरनेसनल एयरपोर्टमा चाहिँ you get to see like there are lot of police officers in civil लुगामा पुलिस अफिसरहरू घुम्नुहुन्छ धेरैजना होइन।
ए अँ
अनि के गर्नुहुन्छ भने suppose you standing in line, तिमीलाई थाहा छ नि एयरपोर्टमा कस्तो हुन्छ भने सबैजनालाई टोपी लगाइदिरहेको हुन्छ अर समथिङ अर कुनै लुगा लगाइदिरहनु हुन्छ, so that like certain man पावरबाट गइरहेको वा सर्टेन अफिसमा गइरहेको भनेर चाहिँ छुट्टिन्छ भनेर।
उम्, अँ ओ अँ
र अब कतिजना चाहिँ पहिलोचोटि भ्रमण गर्न गइरहनु भएको हुन्छ, कतिजनालाई त अब नेपाल त्यस्तो धेरै विकसित पनि छैन कि हामीले सबै कुरा देखिसकेका पनि छैनौँ, र कतिजनालाई it's so new हुन्छ नि कि गर्न पनि आउँदैन क्या।
Yeah.
अब कहिलेकाहीँ हामी बाहिर जान्छौँ भने कि कतिपय कुरा देखेका पनि हुँदैनौँ कि लाइक आफैलाई पिटोफिल हुन्छ कि लाइक हाम्रो देशमा यस्तो कुरा किन छैन हुन्छ नि, सिकेका पनि। अनि अहिले कस्तो हुन्छ भने कतिजनालाई चाहिँ अब त्यहाँनिर स्पेसल पुलिसहरूले सोध्नु पनि हुन्छ क्या, लाइक गएर suppose you on the queue, अनि त्यसपछि बाहिर जानु हो भनेर, अनि त्यसपछि कति तिर्नु भयो त तपाईँले भनेर, so they try to steal things from me.
अँ
र कतिजनाले चाहिँ ट्याट्ट मुख खोलिदिइहाल्नुहुन्छ मैले यति यति लाख तिरेर जानला
अँ
Yes.
भनेर, अनि then they catch the agent as well. So नगरेको पनि होइन, सरकारले धेरै समयमा गरेको पनि छ यो कामहरू।
ए हो
अब धेरै ठगी गर्ने म्यान पावर्सहरूलाई पक्री पनि रहेको छ र अहिले म्यान पावरको लागि पनि धेरै नियमहरू निस्किरहेको छ नियमहरू, र जुनमा चाहिँ सर्टेन अमाउन्ट अफ धरोटी चाहिँ राख्नुपर्ने।
हो
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब म्यान पावरहरू पनि छिटै नै धेरै सेचुरेट हुनेवाला छन्।
या होइन, because लाइक अभियसली नि होइन, तिमी पनि यसो सोच न, लाइक you know एकताका लाइक you know सबभन्दा धेरै लाइक माइग्रेन्ट्सहरू running away in other countries नै वाज नेपालीहरू होइन।
त्यो भइसकेपछि या
Yes.
अनि how could that have happen के? किनभने अब हाम्रो लाइक यहाँको सेक्युरिटी टाइट नहोला, तर बाहिरतिर जाने बेलामा त you know त्यहाँको security is like so tight होइन।
Yeah, exactly.
but how come उनीहरूको पेपर्स मिल्यो? How come like हुन्छ नि लाइक एभ्रिथिङ वाज फाइन, त्यो ए अँ यहाँ यो पो गर्न आएर रहेछ त भनेर पठाउने, and then suddenly like they don't return, they're just lost हुन्छ नि।
Yes. Yeah.
So that means like somebody here हुन्छ नि, हाम्रै यहाँभित्र समन is helping them के हुन्छ नि, लाइक यस्तो ऊ भइरहेछ क्या।
it's like both is, यहाँ र त्यहाँ नमिलिकन मिल्दैन गर्नलाई, सो यहाँ दुवैतिर मिल्या हुन्छ र यस
अँ होइन, उता अनि फेरि उनीहरूले उता चाहिँ जोसँग मिलाइरहेको हुन्छ, that person is also Nepali के, कन्सल्टेन्सी हुन्छ हो, it happens because अब I don't wanna name few people.
हो, या एक्ज्याक्ट त्यो हुन्छ, धेरै भइरहेको हुन्छ।
When I was in London होइन, I met a few पिपलहरू हुन्छ नि who told me कस्तो क्याजुअली कि आफू चाहिँ हुन्छ नि लाइक भिजै लाए लाइक हुन्छ नि, अब त्यहाँबाट पुगेपछि आफ्नो चाहिँ के अरे भिजाको लागि होइन, त्यो एक्सटेन्ड गर्नको लागि कहिले यो मागेको छ, कहिले त्यो मागेको छ, कहिले त्यो किच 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 के हुन्छ नि, even like a valid uni होइन, लाइक क्वेसन्स के क्वेसन्स आफ्टर क्वेसन्स होइन, अन्टिल एन्ड अनलेस हुन्छ नि I went in and I to meet the high judge के। अनि त्यो मान्छेलाई गएर हुन्छ नि when I talk to him चाहिँ नि वाज फर्स्ट त अनि अलिकति सक पनि भयो होला, किनभने they always expect हुन्छ नेपालको मान्छेहरूले चाहिँ इङ्ग्लिस बोल्न आउँदैन हुन्छ नि। अनि मलाई त्यो सबभन्दा रिस उठ्ने कारण
Okay.
I know.
होइन। अनि आम लाइक हुन्छ नि के हामीलाई पनि बोल्न आउँदैन।
त्यही त।
अनि "Oh, are you from Nepal?" भनेर सोधिहाल्छ कि। अनि मैले या भने, "But your English is so good" रे क्या। अनि मैले "So you think like Nepali people can speak good English?" भनेर भन्थेँ होइन। अनि पछि अरे होइन लाइक उसले भने मलाई एयरपोर्टमा धरि त्यस्तो भएको के हुन्छ नि this question चाहिँ। सो त्यो भयो होइन। And then there was this one guy that I knew, अनि उसको चाहिँ लाइक हुन्छ नि like consultancy to consultancy, so there was like a Nepali college अनि which was so उसले चाहिँ एभ्री मन्थ खास गरी उसको चाहिँ he just like त्यहाँ गयो होइन त्यो कलेजमा पढ्छु भनेर, तर he was not studying there के बुझ्यौ।
Okay.
So he was working at a factory होइन, तर
अनि
And he was not studying.
उसले कलेजमा चाहिँ एउटा सर्टन फी बुझाउनु पर्ने कि, फी भन्दा नि एउटा certain percentage of his earning त्यो बुझाउनु पर्ने।
And then the college would say that yes, he
He's studying there,
He's the student.
studying अनि अटेन्डेन्स सबै छ भनेर हुन्छ।
attendance सबै। यो कारणले गर्दाखेरि like lot of people trying to go to UK to study, एकताका धेरै भिजाजहरू पनि क्यान्सल
त्यसरी मिलाउने कि।
Yeah.
गरेको थियो। यो कारणले गर्दाखेरि सक्षम विद्यार्थीहरू जान पाउनु भएन।
Yeah.
यी कारणले गर्दाखेरि अब कतिजना पढ्नको न्युमा भनेर जानुहुन्छ र त्यसपछि अब विभिन्न अवस्थाको कारणले गर्दाखेरि चाहिँ पढाइ छोडेर काम गर्नतर्फ लाग्नुहुन्छ र भिजा सिद्धिन्छ।
Yes.
भिजा एक्सपायर भइसकेपछि नि धेरै ऋण हुन्छ, ऋण उ गरेर गएको हुन्छ, त्यही ऋण चुकाउनलाई काम गर्न थालिन्छ र गर्दा गर्दै विभिन्न कुरामा बाद दिन्छ र त्यसले गर्दैपछि एकपछि अर्को समस्या आउन थाल्छ, त्यो हुन्छ।
Oh. Yes.
So that's the problem. There's another situation we talked about. So guys, अहिलेको लागि heading on for commercial break. We'll catch you guys after the commercial break.
And
Welcome back, people. अनि आज वर्ल्ड सोसियल जस्टिस डेको दिनमा we are addressing some इस्युजहरू हुन्छ, जुन अब नेसनली इन्टरनेसनली चाहिँ अब सबैले अब बुझिरहेको इस्युजहरू हो होइन, फर the migrant वर्कर्सहरू। सो आज चाहिँ हामी त्यसकै बारेमा कुरा गरिरहेको थियौँ।
Yes. अनि त्यसको बारे कुरा गर्दाखेरि हामी कति कति धेरै फ्याक्ट्सहरू पनि भन्यौँ, कतिवटा हाम्रो।
Yeah, we just like what we're trying to do is we're trying to explain it in simple terms. कुरा चाहिँ यही नै हो हुन्छ नि, विभिन्न यही इस्युमा पढ्नुभयो भने आखिर रिलेटेड कुरा यही नै हो। हामीले अलिकति सरल पारेर त्यसलाई एक्सप्लेन गरेर we just wanted to give an example होइन।
Yeah.
सो हामीले चाहिँ इक्जाम्पल दिँदाखेरि पनि हामीले देशको बारेमा इक्जाम्पल दियौँ, किनभने हाम्रो देशबाट धेरै उदाहरणहरू यस्तो निस्किन्छन् जसको चाहिँ हामी कुराकानी गर्न सक्छौँ होइन। So we give you few examples, so talking about good examples as well हुन्छ नि। अब there are some datas, I was just looking at it हुन्छ नि। So according to the recent estimates by an institute हुन्छ नि, माइग्रेन्ट वर्कर्सहरूले चाहिँ 9.4% of global GDP चाहिँ कन्ट्रिब्युट गर्नुहुन्छ क्या। Like that was in the year 2015 होइन, US 6.7 trillion in 2015 रे क्या, 6.7 trillion in
Yeah,
Wow.
2015.
that's a big amount of remittance होइन।
So whole GDP हेर्दाखेरि चाहिँ होइन। सो I think अनि त्यसपछि मोर ओभर इन 2017 होइन, migrants sent home nearly 600 billion in remittance रे क्या 2017को डेटा हेर्दाखेरि चाहिँ। सो 600 बिलियन तपाईँको वर्ल्डभरिको रेमिटेन्स हो यो होइन। सो अर्को ट्रिलियनमा चाहिँ जिडिपीको कुरा आउँदाखेरि चाहिँ ट्रिलियनमै आउँछ, किनभने त्यो अब it's upon the कन्ट्रीको कुरा आउँछ। सो त्यो it's a different thing, but रेमिटेन्सको हेर्दाखेरि चाहिँ 600 billion is a huge amount. So imagine यताको पैसा उता, उताको पैसा यता।
Yeah.
So definitely
Like, even like people who apply like forms मात्र फिल गर्छ नि to apply for एउटा प्लेसको भिजा नि, लाइक let's say अमेरिकाको होइन, फर्म मात्र फिल गर्छ अमेरिकाको भिजा ओर युकेको भिजाको लागि होइन, and you know that thing, that first process नै गेट्स रिजेक्टेड नि। सो तिम्रो त्यहाँ what, $190, 190, nearly $200 is already gone होइन, त्यो एउटा फर्मको लागि, राइट?
Yeah.
20,000 गयो।
सो अभियसली अब फेरि अब इफ तिम्रो कुरा भ्यालिड नै छ तर तिमीलाई फर्स्टमा रिजेक्ट गरिदिएको छ अरे, तर अब फेरि तिमीले त फेरि अप्लाई गरिहाल्छौ, त्यो हुन्छ नि, because you need to अब किनभने फेरि त्यहाँनिर लेख्दा हुन्छ होइन, because पहिला पहिला त चान्सेस हुन्थ्यो नि त, like if they reject your visa without हुन्छ नि अब understanding what your main motive or like हुन्छ नि ऊ इज होइन, पहिला त अपिल गर्न मिल्थ्यो होइन गाइज।
Yes.
अहिले चाहिँ के गरिदिँदो रहेछ भने पछाडिबाट टक्क हुन्छ नि, this ऊ is not, you cannot appeal भनेर लेखिदिँदो रहेछ कि।
Okay.
ल
So you have to apply again.
so now त्यो गरेपछि now you have to reapply होइन।
Reapply.
सो त्यो रिअप्लाई अनि so like you know these हाम्रो यो एम्बेसिजहरू छ नि, like where we go and apply for a visa, so उनीहरूले नै अमेरिका एन्ड लन्डन लाइक हुन्छ नि इङ्ल्यान्ड यस्तोहरू ठाउँमा हुन्छ नि पर इयर नै हुन्छ नि कति मिलियन लाइक हुन्छ नि ऊ बुझाइरहेको हुन्छ अरे कि।
Yeah, I think even it's, yeah, here too, even if you see for the American embassy, a lot of people try to go to States हुन्छ नि, so a lot of rejections every time. र मेरो घर चक्रपथमै छ, त्यो भइसकेपछि
तर होइन, बट यसो हो कि लाइक भ्यालिड एउटा कुरामा रिजेक्सन गर्नु भनेको एउटा कुरा हो होइन, like sometimes they reject you for very weird stuff हुन्छ नि। अनि I also share like my experience, like my lil sister चाहिँ युकेमा पढ्न जानु लागेको थियो होइन।
Yeah. Uh-huh.
So my parents thought okay, parents र म my lil sister family trip त्यहाँ जाने हुन्छ नि for 20 days or something, अनि we go there, will drop my sister off होइन।
Uh-huh.
पहिला हुन्छ नि अब एउटा फ्यामिली भेकेसन जस्तै पनि भयो उसको Final एउटा फ्यामिली भेकेसन होइन, अब कहिले हुने कहिले हुने नि त्यस्तो भनेर हुन्छ भने।
Yes. Then return back.
मेरो बहिनीलाई त अब एडुकेसनवाला भिजा थियो, so she got that on her own होइन। अब पेरेन्ट्स हामी तिनजना त टुरिस्ट भिजा जस्तै भयो। अनि पेरेन्ट्सहरूको चाहिँ आयो कि होइन, saying like oh you're going to drop your sister यस्तो यस्तो अरे होइन। अनि मलाई चाहिँ के लेखा थाहा छ, सिम्पली यस्तो लेखा कि I see that your parents are going to drop your sister, so there is no point for you to go and drop your sister रे के।
तिम्रो आएन।
Is that a reason?
Yeah, it's
त्यत्रो लेखा छ गाइज, हुन्छ नि, that it's a family vacation.
yes.
अनि हाम्रो त्यो हुन्छ नि एउटा त्यो सपोर्टिङ लेटर हुन्छ, त्यो हुन्छ, from my side also I written हुन्छ नि, यो भइरहेछ, ब्याङ्क सबै छ होइन, यो छ त्यो छ, तर पनि के हुन्छ नि लाइक त्यस्तो लाइक अनि अभियसली that means अब त्यो कुरालाई त I have to reapply again नि त।
Yeah, you'll have your bank statements and everything, I know.
Yeah, justify गर्नु पर्यो गरेर।
so अब त्यहाँ जस्टिफाई गर्नु पऱ्यो because there is no reappeal. So अब त्यसलाई जस्टिफाई गर्नु पऱ्यो, त्यसलाई गएर लिसन हुन्छ नि, हाम्रो सपोर्टिङ डकुमेन्ट्स त थियो नि, saying like this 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 भनेर।
त्यही त।
अनि फेरि उनीहरूले फेरि एउटा पठाइदिन्छ होला, okay, but this is the reason why भनेर।
So then it's like,
So now again you have to फेरि खर्च गरेर पैसा एन्ड रि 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 हुन्छ नि।
त्यही भएर त्यो रिमा उहाँहरूले कतिचोटि कमाइसकेका हुन्छ पैसा, होइन?
Exactly. So
So I used to think about that हुन्छ नि, like when people apply for abroad, धेरै पैसा खर्च हुन्छ। अब डकुमेन्ट्सदेखि लिएर सबै बनाउँदाखेरि ब्याङ्कबाट तपाईँको भ्यालुएसन निकाल्नु पऱ्यो, यो गर्नु पऱ्यो, विभिन्न कागजहरू बनाउनुपर्छ, त्यसमा पनि निकै पैसा खर्च हुन्छ।
yeah. Oh, exactly.
Notarise गर, त्यसपछि लयर्सहरूकोमा लगेर पेपर लेजिट हो भनेर त्यसलाई फेरि अर्को गर।
Oh,
सो धेरै पेपर्सहरू बनाउनुपर्छ because the one basis where embassy is gonna trust is the documents that you provide,
यस.
oh,
होइन? सो आधारै त्यही भइसकेपछि अब त्यसको लागि पैसा पनि खर्च हुन्छ र इन्टरभ्यूको लागि भन, त्यसपछि डकुमेन्ट अप्लाई गर्न भन, धेरै हजारौँ हजार खर्च हुन्छ र दुईचोटि तिनचोटि गर्दा, पटक पटक गर्दाखेरि लाखौँमा पनि त्यो रकम पुग्न सक्छ, होइन?
Oh,
So imagine how much money we giving away in the name of interview or just to get visa,
Yes.
oh,
होइन? र अरू अरू सदस्यहरू, अरू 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 विदेशीहरू हाम्रो देशमा आउँदाखेरि कति सजिलो छ।
I know. होइन, अनि
आऊ
त्यही भएर।
मलाई सबभन्दा होइन, मलाई अहिले चाहिँ सबभन्दा funny, like okay, if they are rejecting everyone's visa like to go to London, let's say होइन, बिचमा they were rejecting everyone's visa
एयरपोर्टमा चट्ट लाएर $25, $50 visa.
Yes.
to go to London, so खुरुक्क न हुन्छ नि त्यो लन्डनकै त्यो उसमा त्यो एम्बेसीमा गएर लिसन, लाइक नोटिस नै के एउटा, listen, we're not accepting any, nobody, yeah, no application, I mean, we're not accepting, approving anyone's होइन।
Yeah. Visas. No, application.
So like it's better if you don't waste your money, give it time होइन, पछि आउनुहोस् न फेरि होइन नि अप्लाई गर्नुलाई
And time.
They would never write that.
भनेर, they'll never do it होइन नि।
Yeah. पैसा कमाउनु छ होइन उहाँहरूलाई।
Because होइन, ल त्यहाँ 100वटा एप्लिकेन्ट्स छ, उनीहरूले 100वटा स्योर छ रिजेक्ट होइन, स्योर छ, but they will still get that 100 ऊ के हुन्छ नि होइन, which is like
But I think there were some people going at the same time as well, maybe a high profile people or like
it doesn't matter because like यस्तो पनि होइन, यस्तो पनि भएको थियो के हुन्छ नि, लाइक सम सब्जेक्ट्सहरू लाइक हुन्छ नि काठमाडौँमा, नेपालमा, नेपालभरि if that A sorry ल सम सब्जेक्ट्सहरू लाइक नेपालमा छैन भने नि,
Say it fast, we have got very little time.
अँ
like it's your chances of getting into another country to study is higher के, किनभने त्यो यो सब्जेक्ट पनि छैन, यो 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 भन्नु मिल्छ होइन।
oh.
So my sister was studying animal behavior है हुन्छ नि, अनि उसलाई जसले इन्टरभ्यू गर्यो नि, that lady who interviewed her had never heard of animal behavior के
A subject.
त्यो टपिककै बारेमा थाहा थिएन उहाँलाई।
होइन। तर it's valid uni, valid सबै, भ्यालिड सबै होइन। अनि पछि उसलाई पुरा कुरा गरेर, राम्रोसँग कुरा गरेर गऱ्यो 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 होइन, लास्टमा गएर चाहिँ पेपरमा लेख्ने बेलामा I don't think you're a legit person हुन्छ नि, like I've never heard of such topic like this हुन्छ नि, सो we are हुन्छ नि डिक्लाइनिङ your यस्तो यस्तो रिजेक्ट भनेर त्यसो गरेर पठाइदियो कि।
भिजा भन्दै।
Okay, I wonder why your sister wanted to study that subject, होइन?
तर because you want to get into WWF, have you ever heard of it? तिमीलाई त रेस्लिङ मात्र थाहा हुन्छ होला।
WWF.
So guys, anyways, we wanted to end with a joke, होइन? So guys, we talked about justice, social justice को कुराकानी गऱ्यौँ र पक्कै पनि आज जसले विदेशमा बसेर हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, सायद यहाँ पनि खुसी हुनुभयो होला।
Wrestling.
कतिपय कुरा हामीले पनि दर्शाएका छौँ र जहिले पनि यो विषयवस्तुलाई हामी निकाल्ने नै गर्छौँ। जो जो दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा काम गर्न जानुहुन्छ, धेरै इमिग्रेन्ट वर्कर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ जहिले पनि हाम्रो सरकारले हेरिदिनुहोस् भन्ने हामी सबैजनाको अनुरोध हुन्छ र आज पनि त्यही नै अपिल छ, त्यही नै अर्ज छ to the government, so to take care of them हुन्छ नि।
Yes.
सो यो युएनको साइडबाट आउनुपर्ने कुरा होइन, यो चाहिँ हाम्रो देशको गभर्मेन्टकै साइडबाट आउनुपर्ने। जति गभर्मेन्ट अहिलेको टाइममा स्ट्रङ छ, त्यति नै नीति नियमहरू चाहिँ अझै नै कडा हुनु पऱ्यो र यदि कोही नागरिक विदेशमा गएर काम गर्दैछ भने उहाँहरूको सेफ्टी र उहाँहरूको सेक्युरिटीको कुरा चाहिँ हाम्रो देशले पक्कै पनि ह्यान्डल गर्नुपर्छ। So on that note, we saying bye
Yep.
Yes.
So that was all the topic for today, guys. See you tomorrow.
Yeah, bye.
Bye. मेरो हातमा अझै lip Gloss रहेछ।
and Nattu is dumb.